हाई एभ्रिवान, मैले चाहिँ साबानाबाट अस्ति नै अर्डर गरेको थिएँ होइन लुगा। अन्त यो चाहिँ मगाएको धेरै महिना भयो, 2 महिनाहरू जस्तो भयो। आज रिसिभ गर्दैछु म र अनबक्सिङ पनि गर्दैछु। यो चाहिँ मैले यति बेसी वेट गरेँ, भित्रको प्लास्टिकै काटिपठाएँ मैले। यहाँ चाहिँ मेरो लुगा मात्रै छैन, अर्को कुरा पनि छ। के होला यो? यो खोल्छु ल पहिला। के हो भने नि यो के हो भने एकछिन पर्खिनुहोस् ल। तर मलाई यति साह्रो झुकझुक लाग्दैछ कि यो चाहिँ हुन्छ कि हुँदैन जस्तो लाग्दैछ। जहाँसम्म मलाई लाग्दा चाहिँ भइदियोस् है भगवान्, प्लिज भइदियोस् है। चिनिहाल्नु भयो होला तपाईँहरूले के हो भनेर। तर मलाई चाहिँ प्रायः सनग्लासहरू चाहिँ हुनै हुँदैन, यो सानो भएर, अनुहार सानो भएर होइन, प्लस यो पनि सानो छ होइन मेरो। कस्तो घोत्ले रहेछ नि बाफ्रे, दुलै बनाइदियो मेरो हात। मेरो यो सेम सेपको थियो सनग्लास, तर त्यो चाहिँ पुरानो भएको छ मेरो। मलाई सेम चाहिरहेको थियो, आउनु त सेमै आएछ, तर अनुहारमा हुन्छ कि हुँदैन ट्राई गर्छु ल। वाउ, भयो हुन्छ अरे भाइ। मलाई कस्तो देख्यो कमेन्ट गर्नु होला। अलिकति भए पनि भयो मलाई अहिलेसम्म हुने भनेको। ए, मैले साबानाबाट धेरैचोटि ट्राई गरिसकेको थिएँ होइन। यो चाहिँ मेरो, I think यो चाहिँ मेरो थर्ड एटेम्प्ट जस्तो लाग्यो। मैले थर्ड टाइम चाहिँ भयो जस्तो लाग्यो यो चाहिँ हो। बल्ल बल्ल मलाई भएको छ। यतिको भयो भने पनि मलाई काफी हो। अरे यार, यो त यसरी नै खोल्नुपर्छ। तर साइजमा चाहिँ मलाई प्रब्लम लाग्दैछ लुगाको। मगाउनु त मैले यो स्मल साइज मगाएको जस्तो लाग्दैछ लाग्नु चाहिँ, तर चाहिँ मान्छे मोटो भएर के गर्नु, मान्छे बेसी मोटो भएर चाहिँ मलाई स्मल साइज पनि आजकल एकदम ठुलो हुन थालेको छ हो। स्मल साइजै मगाएको छु मगाउनु चाहिँ, तर यो पनि मलाई ठुलो हुन्छ जस्तो लाग्दैछ हल्का चाहिँ होइन। स्कर्ट चाहिँ यो टाइपको।